कोटेश्वरमा दुर्घटना भयो, यसरी उभिएर बसेको ठाउँमा 17 वर्षको केटाले आएर हामीलाई दुवैजनालाई नै उडाइदिएको हजुर, श्रीमानलाई ती ठाउँको ठाउँ मारिदियो।
बाइकले?
मलाई चाहिँ यो टाउको फुटेर यहाँ 20 टाका लगाएको छ, यो खुट्टा 3 ठाउँ भाँचेको।
त्यत्रो जाँदाखेरि दुःख सुख गरेर घर बनायो, जेल काम गरेर।
हजुर हजुर।
अहिले त्यस्तोमा बिजोग भएपछि।
यो सरकारले जे गर्यो अहिले व्यवस्थापन गर्ने कुरा, यो कसरी हेर्नुभयो, के भन्नुहुन्छ यसमा?
केही हुन्छ कि जस्तो आश पनि लाग्छ। यो सुकुम्बासीले पनि एकदम फोहोरहरू भइरहेछ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ फेरि।
व्यवस्थित गरोस् ठिकै छ भन्ने।
त्यस्तो लाग्छ।
किनेको मैले त अब त्यो सुकुम्बासी भनेर होइन कि टहरा किनेको मैले।
हजुर।
त्यहाँ चाहिँ पूर्जा आउँछ भनेको थियो, माइतमा गएको थियो, अङ्कल बितेको थियो। अनि आउँदा त घर जोतिसकेको छ, केही पनि निकाल्नु पाएन, केही पनि निकाल्नु लाउने कपडा पनि छैन, त्यो भित्र जति जे भएको खानेकुरा केही पनि छैन, झ्यापझिप त्यहीँभित्र।
हिजो पुलमुनि सुत्नुभयो छोरी र तपाईँ, त्यही जडीबुटीको पुलमुनि
हजुर हजुर, त्यो आफन्तहरूको साथमा
बाटोमै
हजुर, के गर्ने त, कोठा खोज्ने ठाउँ समय छैन, आफू हिँड्न सक्दिनँ, त्यही भएर गाह्रो भयो।
बेसरी पानी परेको थियो हिजो त।
सामान उठाएर लग्दैछन् ती बाबुहरूले।
अनि एउटा 19 वर्षको बच्चा अहिले कति 3 दिन 4 दिन भयो झुन्डेर पनि मऱ्यो त्यहीँ।
उहाँको छोरा
उहाँको छोरा नि, जेठा छोरा रबिन।
के नाम उहाँको? रबिन।
अब घर सर छैन, अब बोजूहरू पनि यस्तो अपाङ्ग कि आमा पनि।
यो चिट दिनुभयो यहाँ तपाईँलाई, KVDA 392 लेखिएको रहेछ, के खास के हो भनेर दिनुभएको छ, के भन्नुभयो यहाँ?
केही भन्नुभएको छैन, फर्म भर्नुभयो अनि फर्म भरेर यो लिएर जानुहोस्, अनि यहाँ बस्नेको सुविधा छ, भोलि आउनुहोस्, बस्न जानुहुन्छ भने।
कति वर्ष पुग्नुभयो?
60 वर्ष।
60 वर्ष। कहाँ जन्मिनु भयो हजुर?
दोलखामा जन्मेको, बसाइ अनि मलाई 2 वर्षको हुँदाखेरि चितवन लानुभयो।
हजुर।
अनि
अनि अहिले कहाँ बसिरहनु भएको थियो पछिल्लो समय?
अहिले त्यही सुकुम्बासीमा बसेर सर। अब मनोहरा।
कुन ठाउँ यहाँ चाहिँ? मनोहरामा।
हजुर,
कतिजनाको परिवार बस्नुहुन्थ्यो?
4 5जना।
5 जनाको। को को हुनुहुन्थ्यो घरमा?
हजुर, छोरीहरू पनि थिए, अब छोरीहरू बिहे गरेर गए, अहिले छोरा बुहारी नाति बुढाबुढी।
हजुर। अनि यहाँ तपाईँले दर्ता गराउनु भयो, तपाईँलाई चिट पनि दिनुभयो यहाँबाट।
हजुर,
अनि अब कहाँ बस्ने कहाँ खाने केही भन्नुभएको छ?
भोलि आउन सक्नुहुन्छ, खाना बस्न हाम्रो छ भनेर भन्नुभयो।
कहाँ राख्ने कहाँ बस्ने?
यहाँ भन्न सकिँदैन भन्नुभयो।
ए अझैसम्म टुङ्गो त्यो छैन।
हजुर,
आज चाहिँ के खानुभयो तपाईँले?
आज त मैले एकादशी व्रत लिन्थेँ सर, अनि त्यही भएर आज मैले फास्टिङै हो।
व्रत हो आज?
हजुर,
तपाईँ अरू कोही छरछिमेकी सबैसँग कोसँग आउनुभएको थियो यहाँ?
ऊ त्यहाँ एउटा बहिनी हुनुहुन्छ, ऊ बहिनी
हजुर हजुर। यो सरकारले यो गरेको जो काम छ यो कस्तो लागिरहेछ?
सर। अनि हामीलाई यत्तिकै मार्ने त बरु गोली ठोकेर मार्दा भए हुन्थ्यो नि सर।
यता हेर्नु, मतिर।
मलाई बोल्न बरु गोली ठोकेर
तपाईँहरूलाई खाने बस्ने व्यवस्था गर्छौँ भनेको छ, किन रुनुभयो?
त्यत्रो जाँदाखेरि दुःख सुख गरेर घर बनायो, जेल काम गरेर।
हजुर हजुर।
अहिले त्यस्तोमा बिजोग भएपछि।
भर्खरै हामीले एकजना सुकुम्बासीसँग कुराकानी गऱ्यौँ जो मनोहरामा बस्नुहुन्थ्यो। यहाँ दशरथ रङ्गशालामा आउनुभएको थियो। उहाँले नाम दर्ता गर्नुभयो, उहाँलाई चिट दिइएको छ। उहाँसँग हामीले लामो कुराकानी गर्न सकेनौँ, उहाँ रुँदै फर्किनुभयो। दुःखले हामीले घर बनाएका थियौँ तर त्यो घर भत्काइदियो, बरु गोली ठोकेर मारिदियो हुन्थ्यो भनेर उहाँ रुँदै जानुभयो।
905 रहेछ त्यहाँ।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको दशरथ रङ्गशालामा छौँ। दशरथ रङ्गशालामा काठमाडौँका विभिन्न ठाउँहरू थापाथली, मनोहरा, त्यसै गरी शान्तिनगर र गैरीगाउँ क्षेत्रबाट आउनुभएका सुकुम्बासीहरू यहाँ दर्ताका लागि आइरहनु भएको छ। सुकुम्बासी बस्तीमा आफ्नो परिचय खोल्ने कागजात, नागरिकता बोकेर, परिचय पत्र बोकेर यहाँ आउनुभएको छ। यहाँ अहिले नाम दर्ता को काम भइरहेको छ। सुकुम्बासीका सामानहरू राखिएका छन् यहाँ, जुन असरल्ल अवस्थामा छन्। कसको सामान कहाँ छ थाहा छैन, एकदमै भद्रगोल अवस्था देखिन्छ। अहिले पनि सुकुम्बासीहरूसँग कुरा गर्दा उहाँहरूको आँखामा आँसु छ, पीडा छ। कहाँ बस्ने, के खाने, कुनै टुङ्गो छैन। सानो एउटा कागजको चिट दिएको छ र आज घर पठाइएको छ, भोलि फर्किनु भनेर। हामी अरू सुकुम्बासीहरूसँग पनि कुराकानीलाई जोड्नेछौँ। सुकुम्बासी बस्तीमा बस्दाखेरि भाडा तिर्नुहुन्थ्यो कि?
नै मेरै छाप्रे, त्यही भएर यहाँ गरौँ भनेर आएको।
ए, अनि कतिमा बनाउनु भएको थियो त्यो, कति पैसा खर्च गर्नुभएको थियो?
पैसा त मेरो जेठो छोराले के अरे चाहिने 3 लाख रुपियाँ खर्च गर्यो। गाह्रो इँटाको गाह्रो साह्रो होइन, अब ब्लकको गाह्रो लगाएको हो, तर पानीको सानी सोल्डर हाल्ने यता त्यता गर्ने गर्दाखेरि त 1.5 लाख रुपियाँ पऱ्यो। माइलाको पनि 1.5 लाखै पऱ्यो, कान्छाको के अरे चाहिने 2 लाख रुपियाँ पऱ्यो। हेर्नुहोस्, मेरो अब मेरो पनि त्यो ब्लककै गाह्रो थियो, अस्ति रुपियाँ गर्दा 2 लाख रुपियाँ चाहिँ मेरो अब अलिक ठुलै थियो, ठुलै बनाएको थिएँ, त्यो पनि गयो, त्यो गयो गयो। अब।
KVDA 411 भनेर यही चिट दिनुभयो हजुरलाई।
हजुर,
के भन्नुभयो अरू यहाँ नाम दर्ता गराएपछि?
अब त्यो फ्यामिलीको बारे सोध्नुभयो।
हजुर, हजुरको नाम चाहिँ?
अनि मेरो शिवानी तामाङ।
शिवानी तामाङ।
हजुर,
घर चाहिँ कता? नुवाकोटको कुन ठाउँ हजुर?
मेरो त्रिशुलीभन्दा माथि हो, अलि विकट जस्तै छ।
ए हजुर,
यहाँ चाहिँ अहिले म एक्लै हो, मैले दाईहरूसँगै एउटा कोठा बनाएर बसेको थियो मनोहरा।
कहाँ? मनोहरामा। कति वर्षदेखि बस्दै आउनुभएको थियो?
उहाँहरू बसेको त अब धेरै भयो, म 6-7 वर्ष 7 वर्ष भयो।
7 वर्ष भयो। भाडा तिर्नुहुन्थ्यो यहाँ? कति तिर्नुहुन्थ्यो?
अलिअलि अब दाईहरूलाई अब खाजापानी, अब ग्यास स्यास भरिदिने सहयोग अलिअलि आफूले सकेको त्यस्तो गरिदिन्थ्यो।
हजुर हजुर, केही काम गर्नुहुन्थ्यो कि हजुरले?
छैन, केही पनि गर्दैन।
ए ए, अनि अरू परिवारमा को को हुनुहुन्छ यहाँ?
परिवारमा दिदी एउटा छ, अनि आमा बुवाहरू हुनुहुन्छ।
अनि श्रीमान बालबच्चा?
छैन।
ए
अहिले त म अब एक्लै बसिरहेको हो।
हजुर,
अब गरी खाने बाटो त्यत्तिकै अब अलिअलि काम पाएपछि गर्ने न।
ए ज्याला मजदुरी गर्ने त्यही गर्नुहुन्थ्यो।
हजुर,
ए, अनि यहाँ दर्ता गरेपछि अब कहिले आउन के भन्नुभयो,
खोइ त्यस्तो केही पनि भन्नुभएको छैन।
के के टिप्नुभयो यहाँ?
अब त्यो नागरिकता अनुसार टिप्नुभयो, फ्यामिली सोध्नुभयो, त्यति हो।
हजुर हजुर, अनि फोन गरेर बोलाउँछौँ भन्नुभयो यहाँ?
अब मैले चाहिँ त्यो बुझेँ, अब यसरी आउनुपर्छ भन्ने चाहिँ कुरो चाहिँ केही नै भन्नु भएन।
अहिले कहाँ बसिरहनु भएको छ हजुर?
अहिले हामी अब यहाँ दाइसँगै बसिरहेछ, के अरे लोलाङमा।
लोलाङमा। कोठा पाउनुभयो कि दाईहरू त्यहाँ बस्नुहुन्थ्यो हजुरको?
उहाँहरू पहिल्यैदेखि त्यहाँ बस्नु भएको थियो।
हजुर,
अनि त्यहाँ एउटा किचन एउटा रुम छ, 6-7 जना मान्छे त्यतिकै बसिरह।
एउटै कोठामा? ए, गाउँलेहरू हो कि जो मनोहराबाट घर भत्काएपछि?
होइन, मनोहराबाट आएको हो।
ए,
दाइ पढ्ने चाहिँ हो, मेरो दाजुभाइ चाहिँ हुनुहुन्न। के अरे हामी चाहिँ दिदीबहिनी दुईजना मात्रै हो।
गाउँमा चाहिँ केही पनि छैन तपाईँको जग्गा जमिन आफन्त?
गाउँमा अब गाउँको जग्गाले के नै हुन्छ र, भयो भने अब अलिअलि छैन भनौँ, छ छ भनौँ, अब काम लाग्ने त्यस्तो छैन, त्यस्तो छ।
यो सरकारले जे गर्यो अहिले व्यवस्थापन गर्ने कुरा यो कसरी हेर्नुभयो, के भन्नुहुन्छ यसमा?
खोइ अब केही हुन्छ कि जस्तो आश पनि लाग्छ। अब पहिलाभन्दा अहिले अब नगर्नु गरिहाल्यो, उहाँले नि केही हुन्छ भन्ने आश लिएर गर्नुभयो होला नि त। हो त्यो लाग्छ, आश लाग्छ। अब के अरे अब आफ्नै देशको लागि हो। अब त्यो नयाँ के अरे यो सुकुम्बासीले पनि एकदम फोहोरहरू भइरहेछ नि त, मलाई चाहिँ त्यस्तो लाग्छ फेरि।
व्यवस्थित गरोस् ठिकै छ भन्ने लाग्छ हजुरलाई?
त्यस्तो लाग्छ। हजुर,
आज खाना खानुभयो हजुरले?
हामी बिहान खाना खाएर आएको हो, अब गएर खान्छु।
यहाँ चाहिँ केही पानी सानी खाजाको व्यवस्था गरेको छ कि छैन?
खोइ अघि नै आउँदाखेरि चाहिँ देखाएको थियो, पछि चाहिँ थाहा भएन।
ए, हजुरको नाम चाहिँ के?
मेरो फुलकुमारी तामाङ।
फुलकुमारी के हो हजुर? तामाङ।
हजुर, मैले 48 भयो, 35 सालको।
कति वर्ष पुग्नुभयो? घर चाहिँ 35 सालको।
हजुर,
घर चाहिँ कुन ठाउँ हो पहिला?
सिन्धुली।
सिन्धुली। दाइ थोरै अगाडि आइदिनु न। सिन्धुलीको कुन ठाउँ हजुर?
सिन्धुली बन्दीपुर, यता झाँझोली रातमाटीदेखि माथि।
ए, अनि यहाँ मनोहरामा बस्नुहुन्थ्यो तपाईँहरू? कति वर्ष भयो यहाँ बसेको?
मनोहरामा 69 सालमा किनेको मैले त।
69मा।
अब त्यो
ए, जग्गा नै किन्नुभएको?
सुकुम्बासी बस्ती भनेर चाहिँ, सुकुम्बासी भनेर होइन कि टहरा किनेको मैले।
हजुर
त्यहाँ चाहिँ पूर्जा आउँछ भनेको थियो, हामीले पूर्जा आउँछ भनेर भनेको, हामीले त्यतिखेर 3.5 लाख तिरेर किनेको थिएँ मैले, 3.5 लाख तिरेर किनेको।
हजुर। कति किन्नुभएको थियो? 3.5 लाखमा एउटा टहरा किनेको? ए
अहिले चाहिँ म के अरे घरमा माइतमा गएको थियो, अङ्कल बितेको थियो। अनि आउँदा त घर जोतिसकेछ, केही पनि निकाल्नु पाएन, केही पनि निकाल्नु, लाउने कपडा पनि छैन, त्यो भित्र जति जे भएको खानेकुरो केही पनि छैन, झ्यापझिप त्यहीँभित्र हेर्न आउँदा त केही पनि छैन।
ए, कसकोमा जानुभएको थियो अरे हजुर?
अङ्कल बितेको माइत गएको थियो म।
ए, माइती कहाँ हो?
माइती सिन्धुली नै हो।
सिन्धुली नै। अनि तपाईँ आउन्जेलसम्म घर भत्काइसकेको थियो, केही सामानहरू बाहिर ल्याउन पाउनु भएन?
सिन्धुली पाएन, सबैको निकालेछ मान्छे भएको त, मेरो चाहिँ मान्छे थिएन, कोही पनि थिएन।
कतिजनाको परिवार छ घरमा, को को हुनुहुन्छ?
मेरो त भन्नुपर्दाखेरि मेरो धेरै लामो कुरा छ होइन। छोराछोरी मेरो एक बहिनी छोरी हो, छोरा चार भाइ हो। अनि बुढादेखि चाहिँ छुटकारा भएर बसेको म एक्लै भनौँ न, मेरो कोही पनि छैन।
छोराछोरीहरू
छोराछोरी छ, आफ्नो गरेर खाएको छ, सँगै छैन, अलग अलगै छ, एक्लै छ।
उनीहरू सँगै थिएनन्, अलग्गै बस्थे, तपाईँ एक्लै हुनुहुन्थ्यो? ए, काम चाहिँ के गर्नुहुन्थ्यो?
मैले काम त के गर्नु, कहिलेकाहीँ सब्जीहरू बेच्न जान्छु।
दिदी आइपुग्दा त यस्तो भएछ दिदी बहिनी
ए, यो मोबाइलमा खिच्नु भएको छ, यो आज बिहानको हो?
आज बिहान भिडियो गरेर, आज बिहानै भिडियो गरेर दिदी हिजो बेलुका आइपुग्नु भएछ।
काम त त्यही हो, कहिले सब्जी बेच्न जान्छु, तरकारीहरू लिन्छु बेच्छु,
हजुर।
बिचरा उहाँको लाउने लुगादेखि पकाउने पुकाउने भाँडासुँडा सुधै केही निकाल्न पाएन।
कहिले पार्टी प्यालेसतिर जान्छु होइन,
साग तरकारीहरू बेच्ने, पार्टी प्यालेसमा काम गर्ने।
गर्ने कहिलेकाहीँ जस्तो पाएँ त्यस्तै काम गर्दै ज्यान पाल्नु पऱ्यो नि त।
हिजो कहाँ बस्नुभयो त हजुर?
साथीकोमा पानी पऱ्यो बेलुकासम्म, त्यहाँ पानी पऱ्यो पऱ्यो, अनि बेलुका भक्तपुर एकजना साथी थियो, अनि साथीकोमा गएर बसेको।
खाना त्यहीँ खानुभयो साथीकोमा?
साथीले दिनुभयो।
यहाँ के भन्नुभयो नाम दर्ता गरेपछि?
नाम दर्ता गरेपछि यहाँ बस्नु भनेको थियो, म साथीकोमै जान्छु भन्यो।
अब चाहिँ यहाँ सरकारले जहाँ भन्छ त्यो ठाउँमा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
सरकारले बस्न बसोबास दिए त हुन्थ्यो नि, के गर्नु, आशा छ, आशा भएर त अब आशामै बाँच्नु पऱ्यो नि होइन र।
आशा छ नि दिन्छ भने।
अब जति जे भने गइसक्यो भइसक्यो, अब कसलाई के भन्न जानु त, सरकारलाई नै भन्ने होइन त हामीले, भन्न चाहिँ कसलाई जानु त, अब कोही पनि छैन हाम्रो, कसले भन्न जानु। म बुढादेखि नै अलग भएर बसेको, एकल महिला जस्तै हो। बरु एकल महिला भएदेखि भत्ता त पाउँथ्यो त होइन, बुढादेखि छुटकारा भएर बसेको आउँदैन, बुढै मरेको छैन, कसरी आउनु भत्ता भन्नै पर्दाखेरि।
तपाईँलाई भत्ता आउँछ? ल उहाँसँग त सम्बन्ध विच्छेद गरिसक्नुभयो।
अलग अलग भएर बसेको। म त एक्लै छु अहिले, कोही पनि छैन, घर पनि छैन। त्यति बेला मैले त कति दुःख गरेर किनेको थियो, अब यतिखेर केही पनि छैन।
अब
आशा छ अब बालेन सरकारले केही बस्ने ठाउँ दिन्छ कि, अथवा यतिखेर म घरबाट आउँदा केही पनि रहेन, जस्ता मात्रै निकाल्नु पाएको भए पनि त त्यो जस्ता लिएर गएर जग्गा भाडामा खोजेर पनि बस्नु मिल्थ्यो नि, त्यो पनि छैन। के गर्नु, केही पनि निकाल्नु पाएन मेरो,
केही सामान, कुनै लुगा कपडा केही पनि बचेन।
अघि तपाईँले देखायो नि भिडियोमा, बिहान आएर त्यो ठाउँ हेर्दाखेरि केही छैन।
के पनि छैन, त्यस्तो भयो। अनि त्यस्तो भएर
अब भोलिबाटै यहाँ आउनुहुन्छ कि के भनेको छ खबर? के
मलाई केही पनि भन्नुभएको छैन। त्यसले के नहराउनु भन्नुभएको छ, त्यति हो।
एउटा कुपन दिएको छ, त्यो कुपन नहराउनु, फोन गर्छु भन्नुभयो।
Extreme Energy Drink.
भर्खरै आउनुभयो नाम दर्ता गरेर?
म त भर्खरै भर्खरै निक्लेको।
ए, के नाम हजुरको?
हजुर, मेरो हस्तबहादुर तामाङ।
नागरिकता पनि हातमै रहेछ, हेरौँ। हस्तबहादुर तामाङ, सिन्धुपाल्चोक जिल्ला, बाह्रविसे गाविस,
हजुर, सिन्धुपाल्चोक नगरपालिका।
ए बाह्रविसे नगरपालिका।
अनि हजुर, अनि त्यहाँबाट
जन्ममिति कति हो हजुरको? यहाँ मेटिएको रहेछ। जन्ममिति कति हो?
त्यहाँ ऊ नागरिकता बनाउने 28 तारिक बनाइदिए, न रक्सी खाएर गरेँ न छ्याङ गरेर गरेँ।
18 वर्ष भनेर लेखिएको रहेछ। यहाँ त्यही मैले अनौठो देखेँ, जन्ममितिमा 18 वर्ष भनेर लेखिएको रहेछ।
हजुर, त्यो नागरिकता सजाउनु जानुहुन्छ, त्यो नागरिकता फेरि अर्को सजाउनु जानुहुन्छ यहाँ।
यस्तो नागरिकता मैले कहीँ पनि देखेको थिइनँ। हजुर, सच्याउनु जानु पर्यो।
हजुर,
त्यही त।
पुरानो नागरिकता साटेर फेरि अर्को नागरिक बनाएको, त्यो नागरिक झन् बिगार्दैछ फेरि, उमेर घटिरहेको एक दिन जानु पनि भएको छ।
यहाँ के भन्नुभयो हजुरलाई? नाम दर्ता गरेर आउनुभयो, यहाँ के भन्नुभयो कर्मचारीहरूले?
अब कर्मचारीहरू के भन्यो भने अब कहाँ बसेको कहाँबाट आएको भन्ने कुरो भयो।
हजुर
अनि त्यहाँदेखि म यो ठाउँबाट आएको, यो ठाउँमा यस्तो बस्दै र भनेर भने।
हजुर।
त्यहाँबाट
कहाँ बस्नुहुन्थ्यो नि हजुर?
हामी मनोहरा जरबिटी
मनोहरामा। कति वर्ष भयो त्यहाँ बसेको?
त्यहाँ बसेको हामी 72 सालमा भन्दाखेरि हजुर 72 साल भन्दाखेरि 72 सालमा भूकम्प आयो।
72 सालदेखि हो?
अनि 73 सालमा आएर 72 सालमा आएर अर्को कोठामा भाडा लिएर बस्यो। भाडा लिएर बस्यो। अनि त्यहाँबाट 73मा फेरि एकजना मान्छे महिला मान्छेहरू छ, त्यो महिला मान्छे त्यहाँ मरेर गयो। त्यहाँबाट त्यो मरेर गएपछि त्यहाँबाट ल तपाईँहरूले अब के त कति भाडातिर बस्नु, ल यो मान्छे अब खस्यो, अब त्यहाँ आएर बस्नु भनेर त्यसो भने
ए, मनोहरामा बस्न चाहिँ तपाईँलाई अरू कुनै महिलाले भन्नुभयो। उहाँ चाहिँ के पार्टीको मान्छे कसको हुनुहुन्थ्यो?
त्यो हाम्रै दिदीबहिनीहरू यस्तो पनि छिमेकीहरू त पनि हो त्यस्तै अब भनौँ न अब गाउँको अब छिमेकी नै हुन्छ।
हजुर। भनेपछि 73 सालदेखि तपाईँ मनोहरामा बस्नुभएको हो?
73बाट अनि त्यहाँ बस्यो।
कतिजनाको परिवार थियो हजुरको?
हाम्रो
8 जनाको।
आठजनामा मेरो छोरा अस्ति झुन्डेर मऱ्यो।
किन?
अहिले 7जना ऊ के हो अब फेरि अनि त्यहाँबाट अनि त्यही माथि नै अब 19 वर्ष
कति वर्षको हुनुहुन्थ्यो छोरा? 19 वर्षको छोराले आत्महत्या गरेर बित्नुभयो।
आत्महत्या गरेर मऱ्यो। त्यहाँ फेरि उसको काम पनि गरेको छैन, काम गर्नु पनि पाएको छैन। त्यहाँ फेरि अनि त्यही माथि घर अब बस्ने झुपटी पनि भत्काइदियो। अनि कहाँ बसेर खानु, कहाँ के गर्नु। मम्मी हेऱ्यो ऊ अपुङ्ग छ, 9-10 मेरो श्रीमती पनि रोगी छ, अब बा पनि मुटु रोगी छ, दबाई खान्छ।
ए, तपाईँको श्रीमती
त्यहाँबाट बुवाआमालाई बुवाले 84 कता 86मा लाग्यो, मम्मीले 87मा लाग्यो।
बुवाआमा चाहिँ कति वर्षको हुनुभयो?
अनि अभङ्ग छ मम्मी नि अभङ्ग छ।
आमा अपाङ्ग हजुरको?
अनि त्यहाँ श्रीमती रोगी छ।
ए, श्रीमती चाहिँ रोगी हुनुहुन्छ।
अनि आमाको लागि नि त्यहाँ जरबिटी ल्याएर बसेको।
अनि
अनि उपचार
तपाईँले त्यहाँ टहरामा बस्दा भाडा तिर्नुहुन्थ्यो कि?
पहिला त भारततिरै बस्यो हामी, भारततिर बस्यो। त्यहाँबाट अनि फेरि पछि अनि त्यो मान्छे मरेको होइन, त्यो मान्छे मरेपछि अनि त्यहाँबाट अनि फेरि त्यो कस्तो भयो नि त्यहाँबाट ए तपाईँहरू अब यस्तरी किन भारततिर बस्नु फेरि भन्दा उनीहरूकै मान्छे फेरि मिलेको।
तपाईँले आज खाना खानुभयो? खाना खानुभयो?
खाना त अब के गर्ने, खायो भने पनि नखाने, अब दुई गाँस दुई गाँस जति रोज्छ त्यति। अब टेन्सन अब
कहाँ अहिले चाहिँ घर भत्काइसकेपछि तपाईँ कहाँ बस्नुभएको छ?
हामीले माथि लुगनथाली तल्लोमा कोठा लिएर अब भन्दाखेरि यहाँ बहिनीको माथि लुगनथाली भएछ, उहाँ बहिनीको उहाँ बस्नु हजुर बहिनीको।
लोकन्थली कोठा लिएर बस्नुभयो बहिनीसँग त्यहाँ उहाँको घरमा? ए,
त्यहाँबाट अनि हो त्यस्तो भएछ। मेरो समस्या टेन्सनै टेन्सन चलेको थियो।
यहाँ के भन्नुभयो? भोलिबाट हामीले कुनै बस्ने व्यवस्था गरेका छौँ, खाने व्यवस्था गरेका छौँ भन्नुभयो यहाँ अहिले भनेको छ?
भनेको छ।
कहिले आउन भनेको छ यहाँ?
अब फोन गर्छु भनेको छ। अब फोन गर्छु भने चाहिँ अब लिनुभएको सरकारले अब कुनै ठाउँमा राम्रो ठाउँमा यस्तो राख्दैले कि भन्ने यो सोचिन्छ।
फोन तपाईँको नम्बर यहाँ लिनुभएको छ? यो
अब के गर्दछ हेरौँ हामी जनता पनि। अब तपाईँहरू उहाँ नि अब हामीले भोट जिताएरै जिताएको हो
भोट दिएर जिताउनु भयो योपालि प्रधानमन्त्रीको पार्टीलाई।
हजुर, नयाँ पार्टी भनेर हामीले भोट जिताएको गरेको, तर उहाँले हामीलाई राम्रो गर्छ भनेर त्यो पुरानो पार्टी फालेर हामीले नयाँ पार्टीलाई अब गरेको। तर के छ भने गर्दा हेर्नु न अब।
हुन्छ, ल ख्याल गर्नु होला है त। हस् हस् हस्। ए, हजुरको नाम चाहिँ?
मेरो चाहिँ रेलमाया तामाङ हो। हजुर मैले त भइसक्यो 46 47।
कति वर्ष पुग्नुभयो नि? 47 वर्ष। हजुरको घर चाहिँ कता?
मेरो घर यता सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोक हो। अनि हजुर,
मेरो दाइको नि सिन्धुपाल्चोकै हो। अनि सोझाउने हुनुहुन्छ। अनि अब बाउ बाजेको नाममा केही पनि हुनुहुँदैन भन्नुभयो त्यहाँ, किनभने अलिअलि त देखाउँछ होला, तर त्यो चाहिँ उहाँहरू गएर हेर्दा पनि थाहा हुन्छ कि उहाँहरू जान नसक्ने होइन, कस्तो ठाउँमा बसेको रहेछ, कुनै पुरा दुर्गम क्षेत्र, अनि एकदम त्यो भिरको टेपतिर होइन, त्यो पनि 72 सालको त्यो भूकम्पले त्यो भिरले सब लग्यो।
दाजुबहिनी उम्बेरे भिड छ।
अनि
कुन ठाउँ हो सिन्धुपाल्चोकको?
त्यो 3
सिन्धुपाल्चोक माथि त्यो खै के
टाढा,
नम्बर बारिसे
माथि
बाह्रबेसी भन्दा पनि टाढा?
टाढा 3 नम्बर।
के भन्छ यो बालुवा कि के के भन्ने हो त्यहाँ हो।
हजुर।
अनि त्यो पनि सबै लग्यो होइन। अब हजुरहरूलाई हाम्रो दुःख देखाएर नि यो केही त गर्दैन होला सरकारले त, दुःख देखाएर बिजोत मात्रै होला होइन। अनि त्यस्तो छ। अनि अब के चाहिँ भन्ने, अब त्यो एकजना मान्छे आएर बसेको रहेछ, त्यो मान्छे एकजना केटी मान्छे त्यही बस्तीमा त्यो मरिसकेपछि फेरि अब हामीहरूले नै लु भनेर यस्तो रहेछ दाइहरू भनेर त्यहाँ राख्यो।
अनि
अहिले त्यही हजुर, अनि त्यहीँ नै अब बालबच्चाहरू पनि जन्मियो, ठुलो भयो।
त्यो मनोहराको सुकुम्बासी बस्तीमा
बाहिर हामी कोठा भाडा लिएर
अनि एउटा 19 वर्षको बच्चा अहिले कति 3 दिन 4 दिन भयो झुन्डेर पनि मऱ्यो त्यहीँ।
उहाँको छोरा,
उहाँको छोरा नि, जेठा छोरा
19 वर्ष रबिन
के नाम उहाँको?
रबिन, रबिन तामाङ।
रबिन। उहाँले किन आत्महत्या गर्नुभयो?
अब घर सर छैन, अब बोजूहरू पनि यस्तो अपाङ्ग कि आमा पनि
गाउँमा जाउँ भने घर छैन,
उहाँको आमा अपाङ्ग, श्रीमती चाहिँ बिरामी भन्नुभयो उहाँले।
पुरा बिरामी, यत्रो सुकेर यत्रो छ, अनि बस्ने ठाउँ पनि छैन होइन।
बुढीहरू पनि बिरामी रोगी छ।
त्यस्तो गरिदिनु भयो कि अब घन्टीमा भोट हाल्नुपर्छ राम्रो हुन्छ देशमा भने होइन, ठिकै छ।
ए घन्टीमा केही गर्छ राम्रो
कोही त अब हुने खाने पनि बसेको होला त्यहाँ, अब त्यस्तोहरूलाई चाहिँ छानबिन गरेर उठाएको भए पनि हुन्थ्यो नि त।
त्यही हो।
नहुनेहरूलाई पनि त्यहाँ पुरा त्यो छानबिन गरेर उठायो भने ठिकै हुन्थ्यो नि। नहुनेहरूलाई पनि पुरै त्यहाँ बेइज्जत, कोही अपाङ्ग छ, मेरो आमा नै हो भनौँ न, अहिले 10 वर्ष भइसक्यो, नाकबाट पाइप राखेर चाहिँ त्यो लिक्विडहरू झोलहरू पुरा खुवाउनुपर्छ। बुवा मुटु रोगी, भाउजू त्यस्तो बिमारी। अब अहिले अस्ति मेरो दाइको छोरा झुन्डेर मऱ्यो, अब घरसम्म छैन, ए के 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 भनेर त्यत्तिकै अब हामीले थाहा पनि भएन। अनि उहाँ टोइलेटतिर गएर झुन्डेर पनि मऱ्यो, त्यस्तो त्यस्तोसम्म भएको छ कि त्यहाँ त।
अब फेरि
अनि अब त्यहाँ त कस्तो भने भूकम्पले चाहिँ सब गरङ गुरुङ पारिदियो कि। अनि अलिअलि बाउबाजे नाममा देख्नु नहुने रे के अरे भन्नुभयो कि त्यहाँ। अब देख्न त्यो उहाँहरू गएर हेरे भइहाल्यो त्यहाँ कस्तो ठाउँ रहेछ।
यहाँ अहिले नाम दर्ता गर्दा
गएर ठाउँ कस्तो रहेछ के रहेछ,
सिन्धुपाल्चोक त हो, केन्द्रबिन्दु त्यहीँ भएर हानिदियो नि त। अनि अब त्यो पुरै भत्किया छ कि। अनि त्यहाँतिर आएर बसेर अब यसो अब लेबर कामहरू गर्नुहुन्थ्यो, त्यही पनि घर छैन अहिले।
हजुरको नाम चाहिँ?
तारा लामा।
तारा लामा।
हजुर, म 60 वर्ष।
कति वर्ष पुग्नुभयो नि? 60 वर्ष। कहाँ बस्नुहुन्थ्यो हजुर?
मनोहरा।
मनोहरामा बस्नुभएको कति समय भएको थियो?
18 वर्ष भयो।
18 वर्ष। त्यहाँ आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
घर थियो, छाप्रो थियो, घर थियो, भत्कियो घर सबै।
आफ्नै घर थियो। हजुर। कति खर्च गरेर बनाउनु भएको थियो?
अब बनाएको थियो नि, अब त्यति बेलाको पैसा 10-12 लाख बनाएर ढलान गरेर एक ढलान गरेको थियो कि।
कति तले घर थियो?
त्यही त एक ढलानको।
एक ढलान 12 लाखमा।
हजुर,
कति वर्ष भयो घर बनाएको चाहिँ?
18 वर्ष भयो।
ए, 18 वर्ष नै भयो।
हजुर, 5जना।
परिवार चाहिँ कतिजनाको छ हजुरको? 5 जना। को को हुनुहुन्छ घरमा?
एकजना त अब मेरो दाइ छ, अपाङ्ग, कान पनि सुन्दैन, मुख पनि आउँदैन, अपाङ्ग हो, खुट्टा पनि एउटा चल्दैन।
हजुर हजुर।
उसलाई नि अब दाजुभाइ कोही छैन, अरू छैन, मैले पालिरहेको थियो। एकजना ऊ भयो, अनि एकजना के अरे दुईवटा नातिनीहरू छ, एउटा नाति छ, अनि म त्यो दाइ गर्दा 5जना छ।
अनि काम चाहिँ केही गर्नुहुन्थ्यो कि हजुरले?
म केही गर्दैन थिएँ, केही पनि गर्दैन थिएँ, कामै छैन, के गर्नु।
यहाँ चाहिँ के भन्नुभयो अहिले? नाम दर्ता गराउन आउनुभयो हजुरले, के भन्नुभयो?
त्यही त कहाँबाट आउनुभयो भने मनाराबाट घर भत्क्यो भने भत्क्यो भन्यो। अनि त्यहाँबाट कतिजना परिवार छ भने 5जना परिवार छ भन्यो। अनि अपाङ्ग छ एकजना भनेर भनेको, त्यो अपाङ्गको लागि यहाँ बुझ्नु भनेर भन्दै हुनुहुन्थ्यो, खोइ कहाँ बुझ्ने हो त्यसो भन्दै हुनुहुन्थ्यो।
यहाँ चाहिँ के कागज केही दिनुभयो, चिट दिनुभयो हजुरलाई?
चिट दिएको छ।
कस्तो के दिएको छ? KVDA 401 भनेर लेख्नु भएको छ। तारा लामा, तपाईँ चाहिँ काभ्रेमा जन्मिनुभयो 2026 सालमा।
हजुर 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 हजुर,
तारा लामा, कठथली गाविस, वडा नम्बर 6।
माइत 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 हो।
कहिले बोलाउनु छ नि अब?
खोइ कहिलेसम्म बोलाउनुहुन्छ अब त्यो भन्दाखेरि हामी फोन गरेर बोलाउँछौँ अनि आउनुहोस् भन्नुभएको छ।
हजुर। अनि आज खाना खानुभयो हजुरले?
हजुर, बिहानै उतै के अरे घरमै खाएर आएको, रुममै सामानहरू सबै रुममा लगेर एउटा रुम पाएको छ बल्ल बल्ल, त्यो रुममा राखेको छ।
हजुर। कहाँ पाउनुभयो रुम?
उहाँ बालकोट त होइन, बालकोटमा।
कोठा भाडामा पाउनुभयो, त्यहीँ राख्नु भएको छ?
हजुर, त्यहीँ राखेको छ, एउटा रुम छ जम्मा, अनि सबैजना त्यहीँ बसिरहेको छ।
एउटै रुममा 5 जना बसिरहनु भएको छ?
5जना। त्यो अपाङ्ग दाइलाई झन् गाह्रो, अपाङ्गलाई त्यहीँ छ। अनि अपाङ्गको के व्यवस्था गरिदिन्छ यहाँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हो त्यही भएर म त अघि नै नाम टिपेर बाहिर निस्केँ, त्यहाँ प्रहरीलाई सोधेको भयो, अनि भित्र गएर सोध्नुहोस् त भन्नुभयो। अनि यहाँ कसलाई सोध्नु, त्यही नाम टिप्ने ठाउँमै सोध्ने हो कि क्या हो।
तपाईँको दाइ चाहिँ अपाङ्ग हुनुहुन्छ?
हजुर,
नाम के हो दाइको?
सुब्बे लाटा गुरुङ हो, सुब्बे लाटा गुरुङ हो।
हजुर, सुब्बे लाटा गुरुङ।
हजुर,
कति वर्षको हुनुभयो उहाँ?
उहाँ त भयो नि 60-65 वर्ष भइसक्यो।
अपाङ्ग जन्मजात हो कि पछि हुनुभयो?
जन्मजातै कान पनि सुन्दैन, मुख पनि आउँदैन, एउटा खुट्टा पनि चल्दैन।
ए, तपाईँले नै पहिलादेखि नै हेरचाह गर्नुभयो।
हजुर, मैले नै सब पहिलादेखि नै मैले नै गरेको।
म्याडम उहाँले त्यो अपाङ्गको बारेमा सोध्नु भएको छ, के हो भनेर। अपाङ्ग उहाँको दाइ, उहाँले सोध्नु भएको छ, उहाँलाई बाहिर सोध्नु भनेर पठाउनु भएको छ, उहाँलाई कन्फ्युज भयो क्या।
उहाँबाट सोधेर आउनुभयो भने प्रहरीलाई सोधेको, फेरि यहाँ त
उहाँलाई भेटाइदिनु न, उहाँलाई अलिकति कन्फ्युज हो,
मलाई भेटाइदिनुहोस् न। अब
त्यहीँबाट आएको। ल, भेटाइदिनु। दर्शकवृन्द, भर्खरै देखिहाल्नुभयो, हामीले एकजना मनोहरामा बस्ने सुकुम्बासीसँग कुराकानी गऱ्यौँ। उहाँले 18 वर्ष अगाडि 12-13 लाख रुपियाँ खर्च गरेर घर बनाउनु भयो। उहाँको दाई अपाङ्ग हुनुहुन्छ, अपाङ्गलाई उहाँले स्याहार सुसार गर्दै आउनुभयो। मनोहरामा घर भत्काएपछि उहाँले अहिले बालकोटमा कोठा पाउनुभएको छ। एउटा कोठामा 5जना बसिरहनु भएको छ। उहाँलाई अहिले तनाव भइरहेको छ, अपाङ्ग दाईलाई कसरी हेरचाह गर्ने। यहाँका कर्मचारीहरूले महानगर प्रहरीलाई सोध्नु भन्नुहुन्छ र यता प्रहरीले कर्मचारीलाई सोध्नु भन्नुहुन्छ। अलमल्लको स्थिति छ। यसले पनि देखाउँछ यो सुकुम्बासी व्यवस्थापन अलि जटिल छ। बल्ल खाना खाँदै हुनुहुन्छ?
होइन, अब सक्यो। अब यहाँ अलि अशक्त भएको कारणले छिटै गरिदिनु भयो।
हजुर,
अनि अब यहाँ खाजा दिनुभयो सरले, अनि बोकेर हिँडेँ।
के नाम हो हजुरको?
देवकी थापा।
कति वर्ष पुग्नुभयो?
43।
43?
हजुर।
कहाँ बस्नुहुन्थ्यो?
म जडीबुटी मनारा खोला हो सर।
कति समय भयो त्यहाँ बसेको?
त्यहाँ बसेको दुर्घटना भयो, श्रीमान बित्नुभयो 79 सालमा।
कहिले? हजुर,
3 वर्ष भयो त्यहाँ बसेको सर।
3 वर्ष भयो?
हजुर, 79 सालदेखि बसेको थिएँ। सम्झ्यो कि म आफूलाई गाह्रो हुन्छ सर। यो काम गरेर खान सक्दिनँ। नानीको लागि एकदम पढाउने कसले, पालन पोषण कसले गर्ने समस्या छ एकदम। पढाउन तिर्न सक्ने स्थिति छैन। अब अहिले आफन्तको कोठामा सामान राखेको छु। यस्तै छ सर, के भन्ने।
छोरी कतिमा पढ्ने?
नानी अहिले 10मा गइरहेको।
कतिजना छोरीहरू हो?
नानी र म मात्रै हो, दुईजना।
अहिले भर्खर जाने होला?
हजुर।
10मा पढ्ने?
हजुर, छोरी अनि हामी तिनजना, आमा छोरी मात्रै, बाबा बितिहाल्नुभयो, तिनजना मात्रै थियौँ।
के भएर बित्नुभयो श्रीमान चाहिँ?
होइन, दुर्घटना परेको, बाइक दुर्घटना।
ए, पानी खानु, पानी खानु।
बाइक दुर्घटना भएको, खुट्टा भाँचिने राखेको छु।
यहाँ दर्ता भइसक्यो? फेरि नागरिकता माग्नुभयो त्यहाँ?
नागरिकता अर्को बाबुको मैले यहाँ बोकिदिएको थिएँ।
तपाईँलाई भारी म त्यहाँसम्म बोकिदिउँ?
नानी आउँछ होला सर, हजुरलाई के दुःख दिनु।
होइन, छोरी आउँछ नि, एकछिन यहीँ रोक्नु, छोरी आउँछ नि त। श्रीमान दुर्घटनामा बित्नुभयो काठमाडौँमै?
बित्नुभयो। अनि काठमाडौँ कोटेश्वरमा दुर्घटना भयो। यसरी उभिएर बसेको ठाउँमा 17 वर्षको केटाले आएर हामीलाई दुवैजनालाई नै उडाइदिएको।
बाइकले?
हजुर, श्रीमानलाई ती ठाउँको ठाउँ मारिदियो। मलाई चाहिँ यो टाउको फुटेर यहाँ 20 टाका लगाएको छ, यो खुट्टा 3 ठाउँ भाँचेको। त्यस्तै भएको छ सर। त्यही भएर धेरै गाह्रो छ, काम गरेर खान सक्दिनँ। नानी अलि सानै थिए, अहिले त अब 10मा गइसके छोरी। अब यसले कहिले जागिर खानु, कहिले पाल्नु, दिनभरिघरि अब आफू केही काम गर्न सक्दिनँ, गाह्रो छ सर मलाई, के गर्नु।
केही काम गर्नुहुन्थ्यो कि तपाईँले त अब सक्न अलिक गाह्रो पनि भयो काम गर्न?
अहिले त मैले यो दुर्घटना भएदेखि केही गरेको छैन, खुट्टाले राम्रोसँग टेक्नु हुँदैन, रडै निकालेको छैन सर। रड छ यहाँ, 16वटा किल्ला छ। पहिला पहिला त दुर्घटना हुनुभन्दा अगाडि चाहिँ काम गर्थेँ, घरको काम गर्थेँ। श्रीमानले पनि अब त्यस्तै बाटोमा काम गर्नुहुन्थ्यो रोडमा। अब उहाँ गइहाल्नुभयो, उहाँ गएपछि चाहिँ धेरै गाह्रो छ सर।
अहिले कहाँ बसिरहनु भएको छ?
त्यही जडीबुटी मनाएर खोलामा बसेका थियौँ। अब हिजो घर भत्किहाल्यो।
कहाँ बस्नुभयो हिजो?
अहिले त्यही मुनि सामान आफन्तको कोठामा पठाइदिएँ, थोरै सामान थियो दिदीको छोराहरू बाटो। अनि त्यहीँ पुलमुनि सुतेको थियौँ। अनि अहिले चाहिँ हजुर, त्यहीँबाट अनि अहिले आएको।
हिजो पुलमुनि सुत्नुभयो? हिजो पुलमुनि सुत्नुभयो छोरी र तपाईँ त्यही जडीबुटीको पुलमुनि?
हजुर हजुर, त्यो आफन्तहरूको साथमा त्यहीँ हजुर, के गर्ने त, कोठा खोज्ने ठाउँ समय छैन, आफू हिँड्न सक्दिनँ, त्यही भएर गाह्रो भयो।
बाटोमै बेसरी पानी परेको थियो हिजो त।
सामान उठाएर लग्दैछन् ती बाबुहरूले। अब एक सरो ओढ्ने ओछ्याउने पनि चाहियो, भाँडाकुँडा पनि चाहियो सर, नानीको बुकहरू कपीहरू थियो।
त्यही पढ्ने पनि त्यही मनोहरामै हो छोरी?
हजुर त्यहीँ, हजुर सरस्वती माविमा हजुर, त्यहीँ पढ्थेँ।
त्यो सरस्वती?
त्यहाँबाट चाहिँ अनि
हिजो त स्कुल पनि भत्काइदियो।
स्कुल पनि भत्काइदियो। अब स्कुल पनि कहाँ हाल्ने समस्या छ छोरीको, अब कहाँ हाल्ने के गर्ने, धेरै तनाव छ सर, के गर्ने, चिल्ली बिल्ली भयो। काम गरेर खान सक्नेलाई त केही छैन, जहाँ पनि बसौँला भन्ने हुन्छ, कोठा भाडा तिर्न सक्नेलाई, काम गर्न नसक्नेलाई श्रीमान नभएपछि धेरै गाह्रो हुँदो रहेछ, कमाएर ल्याउने मान्छे नभएपछि धेरै गाह्रो छ, के गर्नु।
अब केही व्यवस्था होला नि सरकारले कुनै न केही।
खोइ सर, अब केही होला कि भन्ने आश छ हामीलाई पनि, राम्रो होला कि भन्ने आश छ। के हुन्छ भोलिको दिनमा हेरौँला। यति दुःख पाए अनुसार राम्रो भइदियो भने, छोराछोरीले सुख पायो भने, छोरछोरीको भविष्य उज्यालो भयो भने हामीले दुःख जति भोगौँला भोगौँला केही छैन, नानीहरू राम्रो होस् त्यही भन्ने चाहना छ मेरो।
अब के गर्ने, हामी मात्रै होइन, सबैजनालाई यस्तै भइरहेको छ सर। त्यही भनेर अनि बसिरहेको छौँ। अब आफूलाई सम्हाल्न
यहाँ कहिले बोलाउनु भएको छ नाम दर्ता गरेपछि केही भन्नुभयो नि यहाँ?
केही भन्नु भएन, एउटा सानो कार्ड दिनुभएको छ, पेपर जस्तो।
अनि आज कहाँ बस्ने के खाने भन्ने केही टुङ्गो छैन?
आज अब मेरो औषधिहरू खाइराख्नुपर्छ सर, त्यही भएर अब त्यही हाम्रो ठुलो बुवाको छोरा एउटा भाइ छ, त्यसकै साथमा बस्यो बेलुका पनि। अब अहिले पनि नाम टिपायो, अब जानुपर्छ सर, औषधिहरू खानुपर्छ मेरो। फेरि यो अपरेसन गर्नुको लागि अब यो असार 3 गते अपरेसनको डेट हालेको छ वीर हस्पिटलमा, यो खुट्टा यो रड निकाल्नको लागि। अनि अब त्यस्तै छ सर, अब उतै बस्ने कतै बस्ने एउटा होला नि व्यवस्था, भगवान्ले केही लगाइरहेनन्, यत्तिकै त बिजोग त नहोला नि। मानवताको नाताले नि गर्नुहुन्छ नि सबैजनाले, होइन सर?
एकदम गर्न पर्यो नि।
सबैजनाले गर्नुहुन्छ, एकजना नराम्रो भए पनि पाँचजना राम्रो हुनुहुन्छ, त्यही भन्ने आश छ सर। अब के भन्नु त, कोही नहुनेको भगवान् छन् भन्नुहुन्छ नि, त्यस्तै हो।
देवकी थापाको कथा सुनिसकेपछि मलाई थप बोल्ने जाँगर पनि रहेन। अब मनोहराको सुकुम्बासी बस्तीमा बस्दै आउनुभएकी देवकी थापाले जुन कथा सुनाउनु भयो त्यसपछि मलाई बोल्ने शक्ति पनि मिलेन। सडक दुर्घटनामा आफ्नो श्रीमान गुमाउनु भएकी देवकी थापा शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको 10 कक्षा पढ्ने छोरी हुनुहुन्छ। त्यो स्कुल पनि हिजो डोजरले भत्काइयो। उहाँहरू हिजो जडीबुटीको पुलमुनि सुत्नुभयो। झरीमा र चिसोमा उहाँले रात काट्नुभयो। यसपछि अब कहाँ बस्ने, छोरीले कहाँ कुन स्कुलमा पढ्न पाउँछन्, त्यसको उहाँहरूलाई कुनै जानकारी छैन। आज हामीले जति पनि दशरथ रङ्गशालामा आउनुहुने सुकुम्बासीहरूलाई भेट्यौँ, उहाँहरूका कथा, उहाँहरूका आफ्ना समस्या आफ्नै खाले छन्। कतिको आफ्नो बस्ने टुङ्गो छैन, कतिपय बिरामी हुनुहुन्छ, कतिपय शारीरिक रूपमा अशक्त हुनुहुन्छ र त्यहाँ बस्ने मध्ये कतिले आफ्नो भर्खरै छोरालाई गुमाउनु भएको छ, काज क्रिया समेत गर्न पाउनु भएको छैन। थुप्रै नागरिकका आफ्ना समस्याहरू छन्, तिनलाई कसरी समाधान गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यो अर्को चुनौतीको विषय बनेको छ। साँझ 5 बजेसम्म दशरथ रङ्गशालामा आएर आफ्नो नाम टिपाउने सुकुम्बासीहरूको सङ्ख्या घरधुरी 891 रहेको छ र जम्मा 3792 जनाले यहाँ सूची नाम दर्ता गराइसक्नु भएको छ। 891 घरधुरीले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। यहाँ दशरथ रङ्गशालामा दुईटा कार्यालयले समन्वय गरिरहेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, दुईटा कार्यालयले समन्वय गरेर यहाँ आउने सुकुम्बासीहरूको नाम दर्ता गरिरहनु भएको छ। नागरिकताका आधारमा र अन्य परिचय खोल्ने कागजातका आधारमा नाम दर्ता गरिरहनु भएको छ।